Hello everyone, नमस्कार। This is Santosh Lama Sonubas and welcome to my channel SB Play On मा यहाँहरू समक्ष म आजभोलि निकै नै ग्याप ग्यापमा आइरहेको छु। आफै प्रत्यक्ष उपस्थित भएको छु, किनभने आफ्नै कार्यव्यस्तताका कारणले यहाँहरू समक्ष म आउन सकिनँ भिडियोहरूमा। अहिले भने म फेरि निरन्तर आउने कोसिस गरेको छु। यहाँहरू समक्ष म आज एउटा छुट्टै अर्को प्रडक्टको विषयमा पनि चर्चा परिचर्चा गरौँ र यहाँहरूलाई पनि जानकारी गरौँ कि नयाँ के आएको छ त नि बजारमा फोटोग्राफरहरूको लागि, भिडियोग्राफरहरूको लागि, स्पेसली फोटोग्राफरहरूको लागि नयाँ के आएको छ त नि, यसको विषयमा यहाँहरू समक्ष म जानकारी गराउनको लागि उपस्थित भएको छु। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, भुल्नु भएको छ र माया गर्न बिर्सिनु भएको छ भने है, प्लिज सब्सक्राइब गरिदिनु होला एन्ड भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला, सेयर गरिदिनु होला। कसैकै लागि जानकारीमूलक हुनसक्छ भन्ने लाग्छ भने। अब जाउँ विषयवस्तुतिर। गडक्सले पछिल्लो समयमा आफ्नो प्रडक्टहरू फटाफट स्पिडमा लन्च गरिरहेको छ। The most popular company in the world है, यो संसारमा अत्यन्तै पपुलर कम्पनी हो गडक्स। गडक्सले स्पेसली फोटोग्राफर, भिडियोग्राफरहरूको लागि प्रडक्ट निकाल्ने गर्दछ। केही अगाडि मात्रै मैले यहाँहरू समक्ष भिडियो राखेको थिएँ रोड वायरलेस गो 2 को विषयमा। पक्कै पनि यहाँहरूले त्यो भिडियो हेरिसक्नुभयो होला, हेरिसक्नु भएको छैन भने म तल यसको लिङ्क राखिदिनेछु, यहाँहरूले हेर्न सक्नुहुनेछ। र आजलाई भने म गडक्सले ल्याएको अर्को नयाँ प्रडक्ट, जुन कि यसको पहिलो सिरिज निकालिएको थियो 2018मा है, 2018मा यसले निकालेको थियो गडक्स V860 नामक फ्ल्यास लाइट निकालेको थियो क्यामेराको लागि, फोटोग्राफरहरूको लागि। त्यति बेला गडक्सले एकदमै राम्रो उत्पादन पस्केको थियो। जति बेला फोटोग्राफरहरूलाई कहीँ न कहीँ अधुरो महसुस भइरहेको थियो कि म कतै सब्जेक्टभन्दा टाढा बसेर आफ्नो लाइट मैले कसरी मेन्टेन गर्न सक्छु अथवा कसरी मैले लाइट पुर्याउन सक्छु, म टाढा बसेर कसरी त्यो फोटोलाई अझ बेटर ड्रामेटिकल होइन अथवा निकाल्न सक्छु भन्ने जुन चाह हुन्छ फोटोग्राफरहरूलाई, ती फोटोग्राफरहरूको लागि परिपूर्ति गर्दै गडक्स V860 lunch गरेको 2018मा। र त्यस्तै गरी 2019मा गडक्स V60 Mark II launch गर्यो। त्यसमा अझ फङ्सनहरू थपिएर बजारमा ल्यायो। लगत्तै फेरि सँगसँगै जस्तो V1 निकाल्यो। V1ले बजारलाई यति साह्रो ततायो, बजारमा यति लोकप्रिय बन्यो V1। अहिले पनि V1को दाँजोमा अन्य कुनै फ्ल्यास लाइटहरू आउन सकिँदैन छन्। सोनीको पनि धेरै अगाडि आएको छ, सोनीको फ्ल्यास लाइटहरू पनि, अनि क्याननको पनि धेरै अगाडि छ। तर गडक्स स्पेसली यही क्षेत्रमा यिनै यिनै प्रोडक्टहरू निकाल्ने भएको हुनाले यसले अझ विशेष फोकसका साथ यी प्रोडक्टहरू उत्पादन गर्ने गर्दछ। त्यसै गरी 2021सम्म आइपुग्दाखेरि फेरि गडक्सले V860 Mark III launch गरेको छ केही समय अगाडि मात्रै, केही हप्ता अगाडि मात्रै, जुन मैले पनि अर्डर गरेको छु, मैले पनि प्रि अर्डर गरेको छु। बजारमा त्यति साह्रो उपलब्ध भएको छैन अहिले र सायद यो एक दुई दिनमै आउँछ होला। त्योभन्दा अगाडि म यहाँहरू समक्ष गडक्स V860 Mark III को विषयमा थोरै चर्चा परिचर्चा गरौँ। यसमा विगतका फ्ल्यास लाइट V860 र V1मा भन्दा के डिफ्रेन्स छ र के चाहिँ यसले इम्प्रुभ गरेर ल्याएको छ भन्ने कुराहरूमा यहाँहरू समक्ष देखाउनेछु। म यहाँलाई गडक्सको वेबसाइटमा पुर्याउँछु। सबैभन्दा अगाडि यो गडक्सको वेबसाइट छ। यहाँनिर यसले प्रोडक्ट गर्ने प्रोडक्ट्सहरूको नाम अनि कन्ट्र्याक्ट न्युज, एभ्रिथिङ गडक्स सम्बन्धी छ। र यो न्यू, जब यो न्यू आउँछ प्रडक्ट उसको, त्यो उसले सुरुमै होइन हाइलाइटको रूपमा राखिहाल्छ। र यति बेला म गडक्स V60 Mark III को विषयमा कुरा गरिरहेको छु। यो गडक्स V860 Mark III हो र यो क्याननको लागि, निकनको लागि, सोनीको लागि, फुजीको लागि, ओलम्पसको लागि र पानासोनिकको लागि अहिलेसम्म यसले उपलब्ध गराएको छ, यसले निकाल्ने गर्दछ। र in the endless pursuit of the improving user shooting experience, Godox is trying to make perfection for more perfect होइन, अझै पनि यसले मोर पर्फेक्ट दिने कोसिस गरिरहेको छ V860 Mark III बाट। र यो V860को सिरिज हो। What's new? Modeling light for pre visualization।
यसको भिजुअलाइजेसन लाइट यसले गडक्स 860 मार्क 3मा लगाएको छ। मार्क 1 र मार्क 2मा यो उपलब्ध थिएन, जस मात्र एउटा सानो बिप, एउटा रातो लाइट, रेड लाइटको रूपमा मात्र राखेको थियो। अहिले चाहिँ यसले मोडलिङ लाइट राखेको छ। यसको काम के हो त भन्दाखेरि हामीले फ्ल्यास लाइटको फोकस हाम्रो कहाँ पुगेको छ भनेर यसले अगाडि प्रिसो गर्छ, यसले अगाडि देखाउने गर्दछ। हाम्रो क्यामेराको फोकस, हाम्रो फ्ल्यास लाइटको फोकस कहाँनिर पर्दैछ भनेर यसले देखाउँछ। यो मैले सोनीको लागि मगाएको छु र यो आइसके पछाडि मैले यसको प्रयोग गरेर यहाँहरू समक्ष फेरि देखाउने नै छौँ विथ अनबक्सिङ। त्यसै गरी quick switch for smooth control, यसको स्मुथ कन्ट्रोल गडक्सको त अब त्यसै पनि राम्रो छ प्रोडक्टहरू होइन, अनि यसको कन्ट्रोल, स्मुथ कन्ट्रोल एकदम राम्रो छ। यो गडक्स यो टिटिएल मोडमा हुन्छ अनि म्यानुअल मोडमा पनि हुन्छ है, आइटिटिएल मोडमा पनि हुन्छ। टिटिएल भन्ने बित्तिकै तपाईँलाई यसको full form through the lens भन्ने हुन्छ। यसले लेन्ससँग कम्युनिकेट गरेर, यसले लेन्ससँग कोअपरेट गरेर फ्ल्यास फायर गर्ने गर्दछ। सो म्यानुअल फ्ल्यास र टिटिएल अटो फ्ल्यासमा यो प्रयोग हुन्छ। म्यानुअल भन्नाले अब तपाईँले जे सेटिङ गर्नुभयो त्यसमा आधारित हुन्छ तपाईँको फोकस। म्यानुअल फ्ल्यासको पनि फाइदा छ, तपाईँ एउटा राम्रो लाइटमा छ, राम्रो लोकेसनमा छ, राम्रो लाइटिङ भएको लोकेसनमा छ, तपाईँ त्यहाँनिर एउटा फिक्स होइन सेटिङ गरेर तपाईँ त्यसलाई फ्ल्यास गर्न सक्नुहुनेछ। अदरवाइज तपाईँ टिटिएल थ्रु the lens को हिसाबले अटो फ्ल्यासमा गएर तपाईँ लेन्ससँग कोअपरेट गर्न सकिन्छ आफ्नो फ्ल्यासलाई, र जे लेन्सले देखिएको छ त्यही अनुसार लाइटले आफ्नो फ्ल्यास म्यानेज गरेर पठाउँछ होइन, उसले कति पठाउनु पर्ने हो, यसको आइएसओ यति छ, यसको सटर स्पिड यति छ होइन, यसको दूरी यति छ, त्यो अनुसार अटो फ्ल्यासले आफ्नो फ्ल्यास फायर गर्ने गर्दछ। And optimal battery performance, battery performance चाहिँ यसले B860 mark 2 र 1मा जे थियो त्यही नै छ, खासै त्यस्तो फरक केही पनि छैन, तर थोरै यसले चेन्ज गरी अलिकति पावर बढाएको छ। 480 टाइमसम्म यसले फ्ल्यास गर्न सक्छ। र यसको रिसाइकलिङ जर्नी रिसाइकलिङ्स भनेको 1.5 सेकेन्डमा यसले चाहिँ नि रिसाइकलिङ गर्दछ, तपाईँ रेडी गर्दछ फ्ल्यास फायर गर्नका लागि। एन्ड क्विक रिलिज लक, योभन्दा अगाडि गडक्सको प्रडक्टहरूमा यो V860 mark 1 mark 2मा के समस्या थियो भने यसको लक सिस्टममा प्रब्लम थियो होइन, घुमाएर टाइट गर्नुपर्ने थियो, कहिलेकाहीँ त्यो भाँचिन पनि सक्थ्यो। तर अहिले चाहिँ यसले यो अटो लक राखिदिएको छ, यसलाई घुमाउँदा त्यसको लक र अनलक गर्ने सिस्टम राखेको छ अहिले चाहिँ यसको माउन्टमा चाहिँ है। A quick release lock was updated to a quick lever है, ensuring the speed light locked safe in place while using on camera. When off camera, this design help you unlock it easily and quickly भनेको छ। यसले सजिलै तपाईँ लक अनलक गर्न सक्नुहुनेछ, तपाईँ अफ क्यामेरा होस् या अन क्यामेरामा होस् भनेको छ यसले तपाईँको स्पिड लाइटले। यसले भनेको छ excellent going on various flash modes for unlimited creativity. या यो त अब फोटोग्राफरको नजर होइन, उसको देख्ने क्षमता कति छ, उसले क्रिएट गर्ने क्षमता कति छ, त्यसमा भर पर्छ। र यसमा अर्को प्लस पोइन्ट के छ भने जुमेबल फ्ल्यास हेड, यसले जुम गर्ने, यसको I think मलाई जहाँसम्म लाग्छ यस 20 एमएमदेखि 200 एमएमसम्म यसले अटोमेटिकली जुम गर्छ, जुम आउट गर्छ, जुम इन गर्छ। यो तपाईँको क्यामेरासँग खेल्दछ, यो त्यतिसम्म एडजस्टेबल छ। यो स्पिड लाइटले, यो फ्ल्यास लाइटले तपाईँको दूरीलाई बुझ्दछ र त्यो अनुसार यसले फ्ल्यास लाइट गर्दछ र हामीले त्यो अनुसारले जुम आउट जुम इन पनि गर्न सकिन्छ यो लाइटलाई। र यो 20 एमएमदेखि 200 एमएमसम्म यसको जुम इन जुम आउट हुने गर्दछ। एन्ड यसमा बटनहरू त्यस्तो खासै केही थपिएको छैन, जस्तो पहिला थियो त्यस्तै नै छ। अलिकति चेन्ज भनेको खोइ केमा छ, केही पनि छैन, त्यस्तो केही पनि छैन। फ्लेक्सिबल सुटिङ एङ्गल, यो पहिलाको चाहिँ नि जस्ट ओन्ली अगाडि र माथि मात्रै हुन्थ्यो भने अहिले यो 0 to 330 डिग्रीसम्म यो फ्लेक्सिबल हुन्छ, घुमाउन सकिन्छ। सो यहाँ भर्टिकल्ली चाहिँ यो 7 to 120 degree, -7 to 120 डिग्रीसम्म भर्टिकल्ली यसलाई त्यतिसम्म फ्लेक्सिबल हुनसक्छ। एन्ड यो तपाईँको चाहना अनुरूप तपाईँले यसलाई राख्न सक्नुहुन्छ। योभन्दा अगाडिकोहरूमा चाहिँ यस्तो खालको फ्लेक्सिबिलिटी थिएन। Built in Godox 2.4G wireless X system है, यसलाई वायरलेस एक्स सिस्टम मतलब यसको जुन ट्रिगरहरू हुन्छ, ट्रिगर हुन्छ, त्यसमा चाहिँ तपाईँले 2.4G wireless x सिस्टमहरूमा पनि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ।
है। त्यो खालको वायरलेस सिस्टम यो भित्र अलरेडी अनबोर्ड बनाइएको छ। ट्रान्समिटर एन्ड रिसिभर दुवैको काम पनि गर्न सक्छ यसले। एन्ड यो भित्र के के हुनसक्छ त भन्दाखेरि वाट्स इन the box भनेको छ। बक्सभित्र चाहिँ फ्ल्यास युनिट अनि मिनी स्ट्यान्ड, त्यस्तै गरी charger, USB cable, lithium battery, protection case, instruction manual, USB battery charger। तपाईँले यहाँ देखिराख्नु भएको छ। यो ब्याट्री चार्जर, सरी, यो ब्याट्री चार्जर हो, यो ब्याट्रीको चार्जर केस भइहाल्यो होइन, यो ब्याट्री चार्जर भइहाल्यो, यो ब्याट्री भयो, यो मेन प्रोडक्ट भइ नै हाल्यो V860 Mark III। And यो वायर, चार्जर वायर, यो स्ट्यान्ड, मिनी स्ट्यान्ड भइहाल्यो, यो पाउच भइहाल्यो, ब्याग भइहाल्यो यो यसको लागि। एन्ड यति नै छ यसको विषयमा। जति राखेको छ त्योभन्दा ज्यादा त अझै तपाईँलाई प्रयोग गरेर देखाउँदाखेरि अझ मजा आउँछ होइन। अनि 76 वाट यसको आउटपुट पावर रहेको छ। यसमा गाइड नम्बर 100, फ्ल्यास अनुसारको गाइडहरू पनि छ। फ्ल्यास ड्युरेसन पनि छ, 300 सेकेन्डदेखि 20,000 पर सेकेन्डसम्म चाहिँ यसको फ्ल्यास ड्युरेसन हुन्छ। एन्ड फ्ल्यास कभरेज, यो जुम इन आउट है, म्यानुअल जुम, त्यो तपाईँ अनुसार हुन्छ। एक्सपोजर कन्ट्रोल रहेको छ, provided up to 100 times 19 hertz। And त्यस्तै गरी टिटिएल, इटिटिएलमा अटो फ्ल्यास एन्ड म्यानुअल फ्ल्यासको छ, एफई लक छ, यी सबै कुराहरू छ। वायरलेस फ्ल्यास छ, तपाईँको एबिसिडी ग्रुप गर्न सकिन्छ यसमा। एन्ड ट्रान्समिटर रिसिभर अफ यो छ, आइडी छ, ट्रान्समिटर रेन्ज 100 मिटरको आसपासमा, 100 मिटरसम्ममा तपाईँ पर गएर पनि यसबाट खिच्न सकिन्छ। त्यो लेभलको ट्रान्समिटर छ। 32 च्यानल छ यो भित्र। And modeling flash fire with camera's depth of field preview button पनि छ यसमा। Wow, it's very nice. And यो कन्ट्रोलेबल रिसिभर ग्रुप्स है, एबिसिडिई यो ग्रुपहरू बनाउन सकिन्छ। तपाईँले एउटा फ्ल्यास, एउटा ट्रिगरबाट अर्को फ्ल्यास लाइट, अर्को फ्ल्यास लाइट, यो चार पाँचवटा फ्ल्यास लाइट तपाईँ प्रयोग गर्न सक्नुहुन्छ ग्रुपहरू बनाएर। अटोफोकस असिस्ट पनि रहेछ, अटोफोकस असिस्ट पनि छ। एन्ड एलइडी मोडलिङ ल्याम्प 2 वाटको, color temperature 53,000 K and 200 K सम्म यसको कलर टेम्परेचर छ। Power supply, full power flash is approx 480 times अनि power source 7.2 volt, Li-ion battery छ। Recycle time approx 1.5 second। Green LED indicator will light up when the flash is ready. Yeah, power saving, power off automatically after approx 90 seconds। यो एकदमै ग्रेट, यो अहिलेको क्यामेरा युजरहरूलाई अथवा फोटोग्राफरहरूलाई यो एकदमै ग्रेट प्रडक्ट गडक्सले उत्पादन गरेको छ। यति नै हो। यसको वेट 530 ग्राम छ। एन्ड यसको नाप पनि छ 195, 75, 59 mm होइन। यसको दायाँ बायाँ तलमाथिको नाप हो यो, यसको dimension. And weight without battery 410 ग्राम छ र विथ ब्याट्री तपाईँको 530 ग्राम छ। 2.4 G frequency range and max transmitting power 5 dBm को छ। यति नै छ। गडक्सको V860 Mark II चलाइराख्नेहरूको लागि पनि यो राम्रो प्रडक्ट गडक्सले यहाँहरू समक्ष पस्केको छ। तपाईँहरू यसमा जम्प गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँहरू भी1मा हुनुहुन्छ, गडक्स भी1मा बसिराख्नु भएको छ, चलिराख्नु भएको छ, यदि इच्छा छ भने यसमा जानुभए पनि हुन्छ। अदरवाइज भी1मै बस्नु भए पनि हुन्छ, किनभने भी1 र यसमा त्यति साह्रो फरक छैन। यसमा अलिकति फरक भनेको यसको रेन्जहरू, यसको पावरहरू थोरै होइन, त्यति नै हो। यसको खासै त्यति साह्रो चेन्ज छैन भी1 र यसमा। तर गडक्स V60 Mark 1 र मार्क 2 चलाउनेहरूको लागि भने यो एकदमै राम्रो हो। तपाईँ V860 Mark IIIमा जम्प गर्न सक्नुहुनेछ। यति नै हो आजको लागि भने। म नेक्स्ट भिडियोमा फेरि पनि यसको प्रयोग गरेर यहाँहरू समक्ष अझै क्लियरली बताउनेछु। Keep watching us, हामीलाई हेरिराख्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट्स गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते, बाई, शुभ दिन, शुभ समय। Thank you.